नमस्कार, देश र विदेशबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई एकदम सेयर गरिदिनु होला भन्न चाहन्छु। यो देशमा सबैभन्दा समस्या चाहिँ सहकारी पीडितहरू अहिले देखिएका छन्। सरकारले चाहिँ अब त्यतातिर ध्यान दिएको छैन। सरकारले सहकारी पीडितहरू जो सहकारीमा पीडित भएका छन् उनको तरफ ध्यान चाहिँ छैन। तर सहकारी पीडितहरूले के बुझिसकेका छन् भनेपछि रवि लामिछानेलाई भित्र राख्दै गर्दाखेरि हाम्रो नामको किटानी, हामीले त्यो उजुरी दिएकै होइन, तर पनि रवि लामिछानेलाई थुन्नलाई हाम्रो नाम प्रयोग गरियो भनेर चाहिँ अहिले सामाजिक सञ्जालमा प्रशस्त बोलिरहेका छन्, लेखिरहेका छन् र उनले अब निवेदन पनि फिर्ता लिँदैछन्। अब सहकारी पीडितहरू एक तरफ जाने निश्चित देखिन्छ, या त सरकारलाई भरोसा गरेर सरकारतर्फ जाने, तर सरकारलाई भरोसा गर्ने लायक छैन, किनकि यिनीले अझैसम्म सहकारी पीडितहरूको पैसा फिर्ता गर्लान् भन्ने होइन, तर आफ्नो प्रतिशोध साट्ने र एक व्यक्तिलाई सक्ने तर्फ लागेको स्पष्ट देखियो। पहिल्यैदेखि भन्दै आएको हो, रवि लामिछाने दोषी छैनन्, रवि लामिछानेले कुनै पनि सहकारी पैसा खाएका छैनन्, तर पनि यो सरकारले सुनेन, आफ्नो दम्बमा लागिसक्यो। तर अब सबैभन्दा समस्या तपाईँ र हामीलाई होइन, समस्या त यो पीडितहरूलाई हो, जसले अरबौँ जम्मा गरेको थियो पैसा, लाखौँ आफ्नो भविष्य यसमा सपना, आफ्नो पैसा जसरी डुबेको छ, समस्या उहाँहरूलाई हो। अब उहाँहरूले कसको सपोर्टमा जाने त? यदि तपाईँ सहकारी पीडित हुनुहुन्छ भनेपछि एउटा डिसाइड गर्नै पर्ने हुन्छ, या त रवि लामिछानेलाई बचाउने तर्फ लाग्ने, या त सरकारले हाम्रो पैसा दिन्छ भनेर यतैतिर लाग्ने। अब तपाईँहरूको हातमा छ रवि लामिछाने निर्दोषलाई खुल्ला मनले बाहिर ल्याउने। तपाईँहरूले निवेदन वापस लिएपछि सरकारले कसरी थुन्न सक्छ? यदि तपाईँले सरकारले हाम्रो पैसा फिर्ता गर्छ, रविलाई थुने पनि हाम्रो पैसा दिन्छ भनेपछि सरकारतर्फ जाने। र अझैसम्म सरकारले कुनै पनि टुङ्गो आफ्नो सबैभन्दा जड भनेकै नै जीबी राई हुन्। जीबी राई भनेका फेरि काङ्ग्रेस हुन्। काङ्ग्रेस आफूलाई बचाउनतिर लागेको छ। एमाले पनि आफ्ना पार्टीका कैयौँ नेताहरू र नेताका श्रीमतीजीहरूलाई बचाउने व्यस्त छ। अनि तपाईँहरूको ध्यान कहाँबाट गर्छ सरकारले? तपाईँहरूको कुनै पनि सरोकार छैन। तपाईँहरूलाई त कुनै दिन यो सरकारले हामीलाई सोधेर जम्मा गरेको थियो र आफ्नो बुद्धिले आफै फसायो पैसा भन्न पनि भ्याउँछ है। यति कुरा चाहिँ याद गर्नुला भन्छ। हस्त नमस्ते, जय नेपाल।